ओम प्रियङ्कुलिकश्यामं रूपेणं प्रतिमं बुधं साम्यं साम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। बुम बुधाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि यहाँको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल भदौको 4 गते बुधबार, तदनुसार 2019 जुलाईको 21 तारिक भाद्र कृष्ण पक्ष षष्ठी तिथि रात्रिको 2:42 उपरान्त सप्तमी तिथि लागू हुनेछ। अश्विनी नक्षत्र रात्रिको 10 बजेसम्म उपरान्त भरणी नक्षत्र गण्डयोग दिउँसोको 3:35 उपरान्त वृद्धि योग गरकरण आनन्दादि योगमा आज मृत्युयोग। चन्द्रमा मेष राशिमा रहनुहुनेछ। आज चन्द्रमा पूर्व दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज लग्नमा चन्द्रमा हुनुहुन्छ। शिरको चन्द्रमाको कारणले गर्दा आज तपाईँलाई मिष्टान्न भोजन प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। मनोबल उच्च रहनेछ। आज महत्वाकांक्षाहरू पनि निकै बढेर जानेछन्। आज मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। शारीरिक स्फूर्ति बढ्नेछ। मानसिक रूपमा पनि सफलता मिल्नेछ। दाम्पत्य सुख उठाउन सक्नुहुनेछ। आज सर्वत्र तपाईँको लागि सुखप्रदायक दिन रहने देखिन्छ। वृष राशि। वृष राशिको लागि खर्च बढ्नेछ, विवाद बढ्नेछ, हानि हुनेछ, हानि नोक्सानी बेहोर्नु पर्नेछ, झुट्टा आरोपहरू लाग्न सक्छन्। त्यस्तै अलिकति मानसिक रूपमा कमजोरी तपाईँले महसुस गर्नुहुनेछ, चिन्तामा पर्नुहोला। त्यसैले विचार गरेर अगाडि बढ्नुहोला, महत्त्वपूर्ण काम नगर्नुहोला। इष्टदेवतालाई मनन गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज लाभस्थानको चन्द्रमा हुनुहुन्छ। मनकै लाभ गरी अगाडि बढ्ने अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। वैदेशिक क्षेत्रबाट लाभ हुन सक्ने देखिन्छ। बौद्धिक क्षेत्रमा तपाईँको सफलता आज देखिन्छ। बुद्धिस्थानमा चन्द्रमाको दृष्टि पनि पर्ने देखिन्छ। आज पुराना समस्याहरूलाई सुल्झाउन तपाईँ सफल हुनुहोला। आज निकै राम्रो दिन रहनेछ, लाभयुक्त दिन रहनेछ, आम्दानी बढ्नेछ। आज महत्त्वाकांक्षी दिन पनि रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिको आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। कडा परिश्रम गर्नुपर्नेछ। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले तपाईँको लागि आज निकै शुभ दिन देखिन्छ। मान सम्मान मिल्नेछ। राज्य पक्षले तपाईँको प्रशंसा गर्नेछन्। आज इमान्दारिताको उच्च प्रशंसा पनि हुने दिन रहने देखिन्छ। आज तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छन्। नोकरी गर्ने मित्रहरूका लागि उचित स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। आज कर्कट राशिका लागि निकै राम्रो कर्मठ दिन रहने देखिन्छ। सिंह राशि। सिंह राशिको आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्य बलियो भएको दिन रहने देखिन्छ। आज भाग्यले साथ दिनेछ। सामाजिक क्षेत्रमा र तपाईँले आर्थिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। तपाईँले गरेका कामहरूमा सराहनीयता पाउनुहुनेछ। स्फूर्ति बढ्नेछ। आज नयाँ योजनाहरू पनि प्राप्त गर्न सक्नुहुने देखिन्छ। अरूको विश्वासमा तपाईँले अगाडि बढ्दा निकै राम्रो दिन रहने देखिन्छ। सफलताको मार्ग आज तपाईँको लागि निकै राम्रो छ। दाजुभाइसँग सम्बन्धमा सुधार आउनेछ भने सानो यात्राको योग पनि बन्ने देखिन्छ। तपाईँको लागि विदेश यात्राको अवसर प्राप्त हुनेछन्। निकै राम्रो छ। कन्या राशि। कन्या राशिको आज अष्टम स्थानको चन्द्रमा स्वास्थ्यमा कमजोरी देखिन्छ। स्वास्थ्यलाई विचार गरेर अगाडि बढ्नुहोला। मानसिक रूपमा पनि तपाईँलाई अलिकति बिना कारण चिन्ताहरू पर्नेछ। त्यस्तै आर्थिक लेनदेनमा अगाडि नबढ्नु उचित हुने देखिन्छ। आज तपाईँलाई आर्थिक क्षेत्रमा कठिनाई बेहोर्नु पर्ने देखिन्छ। आज कुनै पनि काममा जबरजस्ती नगर्नुहोला र आज तपाईँले काम थाती राख्नुहोला। महत्त्वपूर्ण काम नगर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्नुहोला। आफ्नो स्वास्थ्यलाई चाहिँ, आफ्नो मानसिक स्वास्थ्यलाई र शारीरिक स्वास्थ्यलाई पनि अलिकता संयमित, अलिकता विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशिको लागि आज सप्तम भावको चन्द्रमा हुनुहुन्छ। आज तपाईँको लागि निकै राम्रो प्रेम प्रसङ्ग चल्नेछ। आज दाम्पत्य सुख प्राप्त हुनेछ। आज मानसिक रूपमा तपाईँ सबलता प्राप्त गर्नुहुनेछ। विपरीत लिङ्गीबाट तपाईँलाई प्रेम प्रस्ताव आउनेछ। वैवाहिक सम्बन्ध निकै राम्रो बन्नेछ। रमाइलो यात्राहरू पनि बन्नेछन्। व्यापारिक दृष्टिकोणले निकै राम्रो समय देखिन्छ। आज व्यापार व्यवसाय फस्टाउनेछ। वैदेशिक यात्राका अवसरहरू प्राप्त हुनेछन्। तुला राशिको लागि आज निकै राम्रो दिन रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज शत्रु स्थानको चन्द्रमा हुनुहुन्छ। शत्रु बलिया हुने देखिन्छन्। त्यसैले शत्रुले पल पल तपाईँलाई प्रताडित गर्ने अवसरहरू दिनेछन्। त्यसैले शत्रुबाट बच्नुहोला, ऋणबाट बच्नुहोला। साधारण स्वास्थ्य समस्या पनि तपाईँलाई भोग्नुपर्ने देखिन्छ। मानसिक खिन्नता बढ्नेछ, शारीरिक आलस्यता बढ्नेछ। त्यसैले नयाँ कामहरू नगर्नु उचित हुने देखिन्छ। इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिको लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको आज तपाईँलाई सर्वत्र प्रशंसा गर्नेछन्। आज मानसिक रूपमा पनि तपाईँलाई सफलता मिल्नेछ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। पढाइ लेखाइमा सफलता मिल्नेछ। शारीरिक मजबुती पनि मिल्नेछ। अरूले प्रशंसा गर्नेछन्। आज तपाईँलाई सन्तान पक्षबाट पनि निकै राम्रो शुभ समाचारहरू सुन्न पाउनुहुनेछ। आज विद्यार्थी मित्र हुनुहुन्छ भने तपाईँको लेखन कला निकै राम्रो देखिन्छ। साहित्य क्षेत्रमा तपाईँको रुचि बढ्ने देखिन्छ। आज निकै राम्रो दिन रहनेछ धनुराशिका व्यक्तिहरूका लागि। त्यस्तै मकर राशिका लागि आज सुखस्थानको चन्द्रमा हुनुहुन्छ अनि मानसिक सुख निकै राम्रो देखिन्छ। पारिवारिक भेटघाटमा रहने अवसरहरू जुट्नेछन्। मन बलियो हुनेछ। मित्रले साथ दिनेछन्। आज तपाईँलाई आर्थिक कारोबारमा निकै राम्रो दिन रहनेछ। आज तपाईँले घर घडेरी वाहन सुख जोड्ने तर्खर गर्दै हुनुहुन्छ भने निकै शुभ समाचारहरू छन्। आज अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिको पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। आज पराक्रमी दिन रहने देखिन्छ।
आँटेका काममा सफलता मिल्नेछ, जोस जागर बढ्नेछ। दाजुभाइसँगको सम्बन्ध निकै सुमधुर देखिन्छ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। तपाईँको गरेका काममा आज निकै सफलताको योग बन्ने देखिन्छ। बाहुबल बढ्नेछ। आँटेका काममा सहजता मिल्नेछ, निकै राम्रो छ। अनि तपाईँ सानो यात्राको योग पनि आज बन्ने भएकोले अगाडि बढ्नुहोला। मीन राशि, मीन राशिका लागि वाणीस्थानको चन्द्रमा हुनुहुन्छ। आज बोलेर प्रशंसा पाउने दिन रहने देखिन्छ। वाद विवाद तपाईँको जित हुने देखिन्छ। तपाईँलाई मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू पनि जुट्नेछन्। आज बोलेका कुराहरू सहज रूपमा सम्पादन हुनेछन्। आज जनसम्पर्क बढ्नेछ। बोलेर धन कमाउने अवसरहरू पनि प्राप्त हुनेछन्। प्रशस्त धनार्जनका क्षेत्रहरू बढ्नेछन्। आज आर्थिक उन्नतिमा निकै राम्रो देखिन्छ। आर्थिक कारोबार गरेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ र बोलेर अरूलाई प्रभावमा राख्न सक्ने अवस्था पनि बन्ने देखिन्छ। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। मेरो यस भिडियोलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।